Dear students, welcome to my channel. आज म तिमीहरूलाई कक्षा 9 को अंग्रेजी विषयको प्रश्नपत्र कसरी आउँछ र कसरी समाधान गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। कक्षा 9 मा इंग्लिश विषयको कुरा गर्दा प्रश्नपत्र कस्तो आउँछ त भन्दा पहिला क्वेसन नम्बर 1 मा मोडल क्वेसनको कुरा गर्दा एउटा सिन प्यासेज आउँछ। सिन प्यासेज भन्नाले किताबमा भएको पाठबाट आउने एउटा प्यासेज हो, जुन प्रायजसो 1 नम्बरमा पोएम नै आउँछ र यो 5 नम्बरको आउँछ। 5वटा क्वेसन हुन सक्छ अथवा फिल इन the blanks पनि हुन सक्छ। त्यस्तै 2 नम्बरमा सिन प्यासेज भन्नाले अर्को एउटा प्यासेज बुकबाटै आउँछ, किताबबाट। र 3 र 4 मा चाहिँ के गर्छन् त भन्दा बुकबाट होइन बाहिरबाट प्यासेज आउने गर्छ। अनि प्यासेजमा के के आउँछ त भन्दा क्वेसन एन्सर हुन सक्छ, मल्टिपल चोइस हुन सक्छ, फिल इन the blanks हुन सक्छ। त्यसरी अनसिन प्यासेज 3 र 4 मा आउँछ। अनि 5 नम्बर क्वेसनमा राइटिङ आउँछ। राइटिङ भन्नाले यसमा रुल्स एन्ड रेगुलेसन हुन सक्ला, रेसिपी हुन सक्ला, कन्डोलेन्स, कङ्ग्रेचुलेसन हुन सक्ला, यस्तै थुप्रै अप्सनहरू छन्। त्यस्तै अब क्वेसन नम्बर 6 मा पनि त्यस्तै किसिमले स्टोरी राइटिङहरू लगायतका राइटिङहरू आउँछन् र क्वेसन नम्बर 5 र 6 मा 5 5 मार्क्सको आउँछ भने 7 नम्बर क्वेसनमा 6 मार्क्सको आउँछ। त्यस्तै 8 नम्बरमा प्रायःसो लेटर राइटिङ अथवा कम्पोजिसनको एस्सेहरू आउँदा 8 मार्क्सको आउँछ। यस्तो किसिमले अब राइटिङ आउँछ 5 देखि 8 नम्बरसम्म फाइनलको कुरा गर्दा। त्यसपछि 9 नम्बरमा के आउँछ त भन्दा ग्रामर क्वेसनहरू आउँछन्, 6वटा क्वेसन। यसमा टेन्सको कुरा हुन सक्ला, ट्याग क्वेसन हुन सक्ला, त्यस्तै करेक्ट टेन्स मिलाउने हुन सक्ला, नेगेटिभ इन्ट्रोगेटिभमा चेन्ज गर्ने हुन सक्ला। त्यसरी 6वटा क्वेसन आउँछन्, एउटाको 1 मार्क्स। त्यस्तै किसिमले क्वेसन नम्बर 10 मा के हुन्छ त भन्दाखेरि क्वेसन नम्बर 10 मा 10वटा क्वेसन हुन्छन्, रोज्ने क्वेसन हुन्छन्, ग्रामेटिकल क्वेसन यसमा, अनि एउटाको 0.5 गरेर जम्मा 5 मार्क्सको आउनेछ। Learn English with Laxman. अब क्वेसन नम्बर 1 मा इक्जाम्पलको रूपमा मैले एउटा यो 2080 सालमा जाँचमा आएको क्वेसन लिएको छु र यसमा सुरुमा छ एउटा पोएम, अपहिल नाम गरेको पोएम छ है। यो पोएमलाई मैले एउटै पार्टमा नअटाएर यसरी दुईटा पार्टमा सानो गरेर राखेको छु। त्यसपछि यो यसरी प्यासेज आइसकेपछि के हुन्छ त भन्दा यसको एन्सरहरू लेख्नुपर्ने हुन्छ। यसमा क्वेसनहरू दिएको हुन्छ अनि त्यहाँ दिएको क्वेसनलाई एन्सर लेख्ने, हामीले कसरी एन्सर लेख्ने त भन्दा त्यो पोएमबाट, पोएम पढेर जे बुझियो नि त्यो आधारमा यसको एन्सर लेख्न सकिन्छ। यसरी यो मैले यो स्टाइलले लेखेको छु। अब यसरी क्वेसन एन्सरहरू लेख्न सकिन्छ। 5वटा क्वेसन आउँछन् है। अनि यसलाई भाइ बहिनीहरूले यस्तै किसिमले क्वेसन एन्सर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि के आउँछ त भन्दा नम्बर 2 मा पनि अर्को प्यासेज आउँछ। प्यासेज कहाँबाट आउँछ त भन्दा किताबबाटै आएको हुन्छ है। जस्तै यो प्यासेज दिएको छ यसमा त्यो किङवाला। अनि यो प्यासेज हेरिसकेपछि ल यो प्यासेज हेरिसकेपछि हामीले के गर्ने त भन्दा यही प्यासेजको आधारमा एन्सर दिनुपर्ने हुन्छ। यो बुकमै भएको प्यासेज हो। अनि यसबाट यस्तो किसिमले क्वेसन आउन सक्छ। क्वेसनहरू दिएका छन्, 5वटा क्वेसनहरू दिएका छन् है यो बुकबाट। हेर्दै जाऊँ, यसरी क्वेसनहरू आएका छन् अनि मैले एन्सर पनि दिएको छु, विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। अनि यसरी भइसकेपछि हामीले क्वेसन एन्सर नै यहाँ जे जे लेखेको छ, जे जे छ एन्सर क्वेसन, ट्रु फल्स भयो ट्रु फल्स गरिदिने, फिल इन the blanks भयो त्यहीको सबैको एन्सर लेख्नुपर्ने हुन्छ। यो भाइ बहिनीहरूलाई टाइम लाग्न सक्छ, यति छिटो हुँदैन। मैले भिडियोमा त अलि छिटो भनेको छु, किनभने यो 3 घन्टाको पेपरलाई मैले छिटो छिटो अलिअलि भनेर सिद्ध्याउँदैछु। त्यही भएर 3 घन्टाको समयको पेपर हो।
टाइम त लाग्छ नै। मैले तैपनि पुरा नपढिकन, त्यसैले सबै पढ्दा लामो हुन्छ, त्यसैले अलिअलि यस्तो यस्तो हुन्छ भनेर विद्यार्थीलाई देखाउँदैछु। अब 3 नम्बर क्वेसन आयो। अनि 3 नम्बर क्वेसनमा फेरि यसरी 10 मार्क्सकै क्वेसन हुन्छ। यसमा पनि अझै यो प्यासेज नै छ, प्यासेज सिद्धिएको छैन। अब प्यासेजबाट एन्सर क्वेसन सुरु भयो है त। यो क्वेसन एन्सर अब यहाँ फरक फरक कलरमा, एउटा नम्बर एउटा कलरमा, अर्को नम्बर अर्को कलरमा गरेको छु, विद्यार्थी भाइ बहिनीहरूलाई छुट्याउन सजिलो हुन्छ भनेर मोडल हेर्दा। यसपछि यहाँ क्वेसन एन्सर पछि choose and copy the best answer भनेर तिनवटा अप्सन दिएको छ। एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ जुन मिल्छ प्यासेजको आधारमा। यसरी यहाँ मैले क्वेसनहरू सर राखेको छु र एन्सर लास्टमा राखेको छु, किनभने विद्यार्थी भाइ बहिनीहरूले पनि यो क्वेसन नसारिकन एन्सर मात्रै सार्छन् नि इक्जाममा। मैले पनि एन्सर लास्टमा राखेको छु, हेर्दै जाऊ है त। यस्तो किसिमले मैले क्वेसन राखेको छु एन्सरहरू। अब क्वेसन नम्बर 4 आयो होला सायद। यहाँ फिल्म रिभ्यू एउटा पढ्न पठाएको छ र त्यसैको आधारमा एन्सर लेख्न पठाएको छ। हेर्दै जाउँ, यो एउटा पुरानो कोर्समा थियो नि, जुन यो फिल्म झोला नामको, त्यो अब यही आएको छ प्यासेजको रूपमा। अब यसका अझै भइएन। त्यसपछि अब क्वेसन एन्सर है त। सुरुमा म्याच the following रहेछ। म्याच the फलोइङमा जोडा मिलाउने है त। जोडा मिलाउनेमा यहाँ वर्ड मिनिङको जोडा मिलाउन पठाएको छ, अनि यसलाई जोडा मिलाइदिन पर्यो हामीले। एउटा बढी आएको छ फाल्टु, एउटा 6 नम्बर, एउटा यता 5 नम्बरसम्म छ, यता 5 एफसम्म छ भन्नाले एउटा फाल्टु हुन्छ, त्यसलाई छोडिदिने हो। अनि यसरी जोडा मिलाइदिने। त्यस्तै किसिमले के हुन्छ त भन्दा अब choose the correct word from the text and fill the spaces below. अब खाली ठाउँ भर्न पठाएको छ। अब मैले सिधै खाली ठाउँलाई भरिदिएको छु। लामो नगरौँ, छोटो गरौँ, भिडियो धेरै लामो नगरौँ भन्ने उद्देश्य पनि हो। अब सबै कुरा समेट्न पनि परिहाल्यो। अब त्यसपछि क्वेसन एन्सर छ। यही कुन पाठबाट अरे याद छ नि, यो झोला भन्ने फिल्मको। यसरी क्वेसन एन्सरहरू आएको छ। अनि त्यसपछि यहाँ आएर 5 नम्बरमा make a recipe to prepare a food item you like most in about 100 words भनेर दिएको छ। क्वेसन नम्बर 5 मा प्यासेज पछि के भयो त, यो राइटिङ सुरु भयो। अनि त्यसको एन्सर यस्तो किसिमले मैले दिएको छु। सुरुमा के गर्नु पर्यो त भन्दा के के सामान चाहियो भनेर खिचडीको इन्ग्रेडियन्ट्स लेखेर त्यसपछि प्रोसिजर लेखेको छु। किनभने रेसिपी लेख्दा यसरी नै लेखिन्छ, नम्बर वाइज लेखिन्छ। त्यसपछि अर्को क्वेसन छ, construct a readable story with the help of outlines given below. यसमा अलिकति वर्डहरू, केही वर्डहरू डट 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 गरेर दिएको छ। यसमा के भनेको छ त भन्दा एउटा राजाको कहानी बताएको छ। यो कहानीबाट के बुझिन्छ त भन्दा एउटा असफल राजाले सातौं पटक प्रयास गरेर हारेको राजाले जितेको, लडाईँमा जितेको भन्ने कुरा देखाइएको छ। यो एउटा स्पाइडरलाई हेरेर हिम्मत नहार्ने भन्ने कुरा यहाँ अलिअलि आशय बुझिन्छ। अब जे आशय बुझियो नि त्यसैलाई हामीले राम्रो स्टोरी बनाएर फेरि लेखिदिने हो। कसरी लेख्ने त भन्दा यसरी मैले त्यो अघि जुन बुझिएको थियो नि त्यही स्टोरीलाई यसरी लेखेको छु। त्यसपछि अब अर्को क्वेसन, यसमा के छ त भन्दा एउटा लेटर राइटिङ आएको रहेछ।
यो जब एप्लिकेसन आएको रहेछ। यसरी जब एप्लिकेसन यो जे आयो त्यही लेखिदिन पर्यो। जब एप्लिकेसनमा यस्तो स्टाइलले आजभोलि सबै लेफ्ट साइड नै लेख्ने चलन छ। सुरु सुरु पहिले पहिलेको चलनमा, पुरानो चलनमा के गरिन्थ्यो भने दाहिनेतिर लेखिन्थ्यो, आजभोलि सबै लेफ्टमा लेख्छन्। अनि यसरी यो लेखिसकेपछि फेरि यो विथ ड्यु रिस्पेक्ट भनेर मैले लेख्न सुरु गरेँ। सुरुमा ठेगाना लेखेपछि अब यो यसरी चल्दैछ। त्यसपछि यो यसलाई अब अलिअलि लेख्न पर्यो र लास्टमा आफ्नो नाम दिन पर्यो। यसरी यो लेटर कम्प्लिट भएको छ। त्यसपछि अर्को छ write a review of a film which you have seen recently. अब यसमा हेर्दा अब एउटा जुन आफूले हेरेको छ, जुन आफूलाई सजिलो लाग्छ त्यो फिल्मको बारेमा रिभ्यू लेख्ने हो, अर्थात् यो फिल्म कस्तो छ भनेर लेख्ने हो। यो फिल्म भनेर तोकेको हुँदैन, जुन मन पर्यो त्यही। मैले यहाँ भेडिया नाम गरेको हिन्दी फिल्मको बारेमा लेखेको छु। यसरी इन्ट्रोडक्सन दिनुपर्छ, सुरुमा राइटरको नाम, प्रोड्युसरको नाम लेखेछ, त्यसपछि बल्ल के गर्ने त भन्दा लेख्ने यसको बारेमा। ल हेरौँ है, मैले यो यसरी लेखेको छु। यसरी जब राइटिङ पुरा हुन्छ नि, त्यसपछि क्वेसन नम्बर 9 मा के आउँछ त भन्दा ग्रामर सुरु हुन्छ। क्वेसन 9 मा सुरुमा के छ त भन्दा reproduce the following sentences as indicated in the bracket. अनि first question Bina cut her hair, यसको क्वेसन ट्याग बनाउने। त्यस्तै बीमा के छ त भन्दा Ashish dot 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 take his exam भनेर के गर्न भनेको छ त भन्दा यसलाई करेक्ट टेन्समा राख्न भनेको छ। अब यहाँ प्यासिभ चेन्ज गर्न छ, अर्को वेयर बनाउन छ, वेयरसित क्वेसन बनाउन छ र अर्को के छ त भन्दा नेगेटिभ छ। यसरी 6वटा क्वेसनहरू आउँछन्। यी क्वेसनहरूलाई हामीले एन्सर लेख्नुपर्ने हुनेछ। कसरी लेख्ने त भन्दा यो मैले यसरी दिएको छु, यसरी एन्सर लेखिदिने। यसरी एन्सर लेखिसकेपछि यो मैले ट्याग क्वेसनको अन्डरलाइन गरेको छु डिजन्ट सीमा, आशिका is taking, यो इज टेकिङमा पनि अन्डरलाइन गरेको छु। किन अन्डरलाइन गरेको त भन्दा च्याप्प देखियोस्, यो विद्यार्थीले सही गरेको छ भनेर, विद्यार्थीले ठिक गरेको छ भनेर टिचरले तुरन्तै देख्न सक्नुहुन्छ भनेर, नम्बर आउँछ भनेर यस्तो अन्डरलाइन गरेको छु। त्यसपछि अब क्वेसन नम्बर 10 तिर जाँदा के हुन्छ त भन्दा क्वेसन नम्बर 10 मा choose and copy the best answer for the numbered blank below. यसमा के छ त भन्दा एउटा प्यासेजको रूपमा ग्रामर क्वेसन आएको छ। त्यसलाई अब हामीले सबै प्यासेज सार्नु पर्दैन, यहाँ नम्बर दिएको छ एबिसी भनेर, त्यही अनुसार एन्सर लेख्ने हो। फर इक्जाम्पल यस्तो छ नि, एमा आर्टिकल छ, अनि बीमा प्रेपोजिसन छ, सीमा मोड टेन्सको कुरा छ। यसरी जम्मा 10वटा क्वेसन छन् नि, यी सबै प्यासेज सार्न परेन। के गर्ने त भन्दा यहाँ ए छ, बी छ, सी छ नि, त्यही अनुसार एन्सर लेखिदिने। हामीले अब जुन प्यासेजको रूपमा ग्रामेटिकल क्वेसन थियो नि एबिसी, त्यसको एन्सर लेख्नेछौँ। अनि यसरी यसको एन्सर लेखिसकेपछि क्वेसन नम्बर 10 पनि एन्सर जति सबै लेखियो। एन्सर लेखिसकेपछि के गर्ने त भन्दा हामीले लेखेको एन्सर सही छ कि छैन भनेर एकचोटि सर चेक गर्ने, किनभने हतार हतारमा लेख्दा मिस्टेक गरिएको हुन सक्छ। एकपटक राम्रोसँग चेक गरेर यो सही छ भन्ने लागेपछि बल्ल पेपर निरीक्षकलाई बुझाउने। एकपटक बुझाउनुभन्दा अघि राम्रोसँग चेक गर्ने, किनभने कताकति मिस्टेक पनि भएको हुन सक्छ। हस् त, best of luck.
If you found this video helpful, please give it a thumbs up and subscribe to my channel. Don't forget to turn on the notification bell so you will be updated whenever I upload a new video. Thank you.